ल यो आजको अहिले यो मेरो अफरोड यात्रा सुनबालुवा पाखरीबास नगरपालिका, धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 8 सुनबालुवाबाट वडा कार्यालयसम्मको रहनेछ।
खै नदेखिने गरी धुलो उड्यो, अलिकति बिस्तारै जानुपर्ने भयो। अगाडिका साथीहरूले कडा उडाउनु है। बाहिरको बाटोमा धुलो उडाउँदै भन्ने गीत त पक्कै सुन्नुभएको थियो होला होइन। धुलो चाहिँ त्योभन्दा कम उडेको छैन यहाँ। बाटो यो निर्माणाधीन हो, यो एकचोटि ठेक्का लागेको हो। यो सुनबालुवाबाट पाखीब्याससम्म बाटो बनाउनु तर यो बिचमा के कच्याङ कुचुङ भएर चाहिँ यो अहिले चाहिँ अवस्था यस्तो छ। यो यतिखेर बनिसक्नुपर्ने बाटो हो। के हो? ए होइन, मैले बिहान सोधेको त्यही भएर हो कि। ए खिचौँ न, यो त बाटो त के मैले यहाँ खिचेकै छुइनँ, यहाँ छोडेकै छुइनँ। बाटोले पनि हैरान लाउँछ त हौ। यो धर्ने त भएको ठाउँ कि, अनि त्यही भएर बाटो यस्तो भएको भन्दा अतियुक्ति नहोला होइन। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा यो ठाउँको हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि भनेको राजेन्द्र राई मुगाकै हुनुहुन्छ, वडा मात्रै फरक हो, यही क्षेत्रको हो। अनि त्यस पछाडि कुमार बहादुर थापा, अजित नारायण सिंह थापा लगायत अधिकांश थापाहरू यही क्षेत्रबाट हुनुहुन्छ। तर बाटोको हालत भने यस्तो छ है।
है। वडा कार्यालय आइपुग्यौँ है त हामी।